सत्ययुग त्यस समयलाई भनिन्छ जुन युगमा अधर्म हुँदैन, शान्ति हुन्छ। पिताभन्दा पहिले पुत्रको मृत्यु हुँदैन, स्त्री विधवा हुँदिनन्, रोगरहित शरीर हुन्छ। सम्पूर्ण मानवले भक्ति गर्दछन् तथा परमात्मासँग डराउने खालका हुन्छन्, किनकि तिनीहरू आध्यात्मिक ज्ञानको सम्पूर्ण कर्महरूसँग परिचित हुन्छन्। मन वचन कर्मले कसैलाई पीडा दिँदैन र दुराचारी हुँदैनन्। पुरुष जति र स्त्री सती हुन्छन्। वृक्षहरूको अधिज्ञात हुन्छ। सम्पूर्ण मानिसहरू वेदको आधारमा भक्ति गर्छन्। अहिले यो कलियुग हो। यस युगमा अधर्म बढिसकेको छ। कलियुगमा मानवको भक्तिप्रति आस्था कम हुन्छ या त भक्ति नै गर्दैनन्। यदि गरे भने पनि शास्त्रविधि त्यागेर मनमानले ढङ्गले भक्ति गर्छन्, जुन श्रीमद् भागवत गीता अध्याय 16 श्लोकको 23-24 मा निषेध गरिएको छ। त्यस कारणले परमात्माबाट प्राप्त हुने लाभ प्राप्त हुँदैन। त्यसैले अधिकतम मानिसहरू नास्तिक हुन्छन्। धनी बन्नका लागि घुस, चोरी, डकैतलाई माध्यम बनाउँछन्। तर यो विधि धन लाभको लागि नभएकाले परमात्माको दोषी हुन्छन् तथा प्राकृतिक कष्टहरू झेल्दछन्। भाग्यभन्दा अधिक प्राप्त हुँदैन भन्ने परमेश्वरको विधान मानवले भुल्छन्। यदि अन्य गैर कानुनी तरिकाले धन कमायो भने त्यो रहँदैन। जस्तो कि एउटा व्यक्ति आफ्नो पुत्रलाई सुखी देख्नका लागि अवैध तरिकाले सम्पत्ति जम्मा गर्थ्यो। केही दिन पश्चात उसको पुत्रको दुवै मृगौला किडनी खराब भयो। जसो तसो गरेर मृगौला फेर्यो, 3 लाख खर्च भयो। जुन सम्पत्ति अवैध रूपमा जम्मा गरेको थियो त्यो सबै खर्च भयो र केही रुपियाँ ऋण पनि लाग्यो। अनि छोराको विवाह गर्यो। 6 महिनापछि बस दुर्घटनामा एक्लो छोराको मृत्यु भयो। त्यसपछि न छोरा रह्यो न त अवैध रूपमा अर्जित धन नै। बाँकी के रह्यो त? अवैध रूपमा धन आर्जित गर्दाको पाप चाहिँ बाँकी रह्यो, जुन पहिले पनि अहिले पनि बाँकी छ। त्यो पापको भोग गर्नका लागि अर्को जन्ममा जसबाट धन अवैध रूपमा लिएको थियो उनीहरूको घरमा पशु, गधा, गोरु, गाई आदि बनेर पुरा गर्नेछ। तर परम अक्षर ब्रह्मका शास्त्रानुकूल साधना गर्ने भक्तको भाग्य परमेश्वरले बदलिदिनुहुन्छ, किनकि परमेश्वरको विधानमा परमात्माले निर्धनलाई धनवान बनाइदिनुहुन्छ भनेर लेखिएको छ। सत्ययुगमा कुनै पनि प्राणीले मासु, सुर्ती, मदिरा आदिको सेवन गर्दैनथे, किनकि तिनीहरू यसबाट हुने पापसँग परिचित हुन्थे। मासु खानु पाप हो। एक समयमा एकजना सन्त आफ्ना शिष्यसँगै कहीँ गइरहेका थिए। त्यहाँ एउटा माझी पोखरीमा माछा मारिरहेको थियो। माछाहरू पानी बाहिर तडपी तडपी र प्राण त्यागिरहेका थिए। शिष्यले सोधे, हे गुरुदेव, यस अपराधी प्राणीले के सजाय पाउनेछ? गुरुजीले भने, पुत्र, समय आएपछि सबै बताउने छु भने। 4-5 वर्ष पश्चात दुवै गुरु र शिष्य कहीँ जान जङ्गलको बाटो हुँदै गइरहेका थिए। त्यहाँ एउटा हात्तीको बच्चा कराइरहेको थियो। उफ्रँदै खेल्दा हात्तीको बच्चा दुईवटा सँगै सँगै रहेको रुखहरूको बीचमा फस्यो र बल्ल तल्ल निस्क्यो। तर निस्कने प्रयास गर्दा उसको शरीरको छाला खुइलेको तथा शरीरमा घाउ भएको थियो। उसको शरीरभरि किरा हिँडिरहेका थिए। ती किराहरूले त्यस हात्तीको बच्चालाई लुकिरहेका थिए, लुछिरहेका थिए। त्यो हात्तीको बच्चा नराम्रोसँग कराइरहेको थियो। शिष्यले गुरुजीसँग, हे गुरुदेव, यस प्राणीले कुन पापको दण्ड भोगिरहेको छ भनेर सोधे।
गुरुदेवले भने, पुत्र, यो त्यही माझी हो जो त्यस सहर बाहिरको पोखरीबाट माछा निकालिरहेको थियो। मदिरा रक्सी पिउन कतिको पाप हो। रक्सी पिउनेले 70 जन्मभन्दा कुकुरको जीवन भोग्नुपर्छ। मलमूत्र खाँदै पिउँदै हिँड्छ, अन्य धेरै कष्टहरू भोग्नुपर्छ तथा रक्सीले शरीरमा पनि धेरै हानि गर्छ। शरीरका चार महत्त्वपूर्ण अङ्ग हुन्छन्, मुटु, कलेजो, फोक्सो तथा मृगौला। यी चारैलाई रक्सीले क्षति पुर्याउँदछ। रक्सी पिएर मानिस मानिस नरही पशुतुल्य गतिविधि गर्न थाल्दछन्, जस्तो फोहोरबाट लड्नु, कपडामा दिसा पिसाब गर्नु तथा छाद्नु। धनहानि, मानहानि, घरमा शान्ति आदि सब मदिरापानको कारणले हुन्छ। मदिरा सत्ययुगमा प्रयोग हुँदैनथे थियो। सत्ययुगमा सम्पूर्ण मानव परमात्माको विधानसँग परिचित हुन्थे, जसकारण सुखमा जीवन व्यतीत गर्थे।